रानी पोखरीको रानीको जुन भान्से थियो नि भात पकाउने, त्यो भात पकाउने जुन आइमाई थियो त्यसले चाहिँ एक मुठी एक मुठी चामल सबै दिन जम्मा गर्थ्यो क्या। त्यो जम्मा गरिसकेपछि धेरै भयो, धेरै भइसक्यो, त्यसलाई बेचेर चाहिँ यो पोखरी खनाएको भान्से पोखरी, त्यसैले भान्से पोखरी भनेको।
2 बिघामा माछा जस्तै निस्किन्थ्यो क्या, पाडा हुन्छ नि भैँसीमा पानीमा चढ्दाखेरि कस्तो देखिन्थ्यो ढाड, त्यस्तै ढाड देखिन्थ्यो
नाग जस्तै देखिन्थ्यो क्या।
राजा मरेको साल 58 सालमा
राजा मरेको साल। अनि त्यसो गर्दा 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 घरि त्यो आफै निस्किन्थ्यो। अनि टलक्कै फर्किँदाखेरि पुरा बत्ती जस्तै बल्थ्यो क्या त्यो।
त्यतिखेर त मेला लागेको थियो नि त।
बाफरे, कहाँ कहाँको मान्छे आउँछ मेलामा त्यहाँ।
त्यतिखेर त्यो साल।
हजुर, जब जब राजा घटना हो नि त्यहाँदेखि यो पनि सकियो, त्यहाँदेखि निस्किन छोड्यो।
अँ। ए।
मात्रै होइन नि, रानी पोखरी भन्ने ठाउँ अनि भान्से पोखरी।
अँ, रानी पोखरी। भान्से पोखरी जाँदैछौँ।
यो रानी पोखरीबाट यता अर्को भान्से पोखरी जाँदाखेरि चाहिँ बिचमा पुल छ। पुलमा यसरी मान्छेहरू घुम्न पनि आउँछन्, टिकटकहरू बनाउन आउँछन्। तपाईँहरू पनि आउनु होला। पुल नहल्ला हल्लाउनु हुँदैन। अनि एकदम राम्रो छ, खेतहरू छ वरिपरि हरियाली। यो पोखरी छ। अब यताबाट हामी अर्को पोखरी जाँदैछौँ। पुलहरूमा फोटो खिच्न मन लाग्यो भने पनि आउनु होला। यस्तो यस्तो गाउँमा पनि यत्रो यत्रो ठुल्ठुलो पुलहरू छ हौ।
तपाईले राजा र रानीको नाममा बनेका ऐतिहासिक सम्पदा त धेरै देख्नुभएको होला, तर कहिले कुनै रैथाने भान्से महिलाको नाममा बनेको 5 बिघाको क्षेत्रफलमा फैलिएको पोखरी देख्नुभएको छ? हो, आज हामी तपाईलाई त्यही ठाउँ देखाउँदैछौँ जहाँको इतिहास र वर्तमानले तपाईलाई अचम्म पार्नेछ। हामी आइपुग्यौँ भान्से पोखरी।
पहाडले बोलायो, मनमा तरङ्ग छ, गोरेटोले पखाल्यो, हावा हलुका छ, खोलाको सङ्गीतले आत्मा झस्कायो। यात्रा छ, बस यात्रा छ, मनसँगै सपना जस्तो यात्रा छ, चुपचाप तर गहिरो।
7-8 बजे निस्केको 10 बजेसम्म बस्थ्यो, त्यहाँदेखि हराउँथ्यो।
अनि बेलुका त निस्किन्थ्यो।
अनि बेलुका फेरि 4 बज्दाखेरि फेरि निस्किन्थ्यो।
ए, बिहान बिहान र बेलुका निस्किन्थ्यो।
मान्छेले पुरा भिडको भिड थियो त्यहाँ बिहान बेलुका अचम्मै हौ।
ए,
झन्डै झन्डै एक महिनासम्म।
एक महिना।
त्यही
त्यहाँदेखि अहिले त्यो मन्दिर बनाइदिएको छ हामीहरू होइन, अहिले त मेला लाग्दैछ 16 गते वैशाखमा।
अँ।
प्रत्येक वर्ष वैशाख 16 गते मेला लाग्छ
ए अँ।
हजुर, त्यो राजा बितेको सालदेखि त्यो जुन अब पोखरीमा के थियो, कुन देउता थियो होइन,
रानी।
अँ।
त्यहाँदेखि त्यसो भएको।